नेपाल प्रिमियर लिगको दोस्रो संस्करणको अक्सन यस शनिबार हुँदैछ र हामीले एउटा टप कम्पिटेटिभ अक्सन देख्नेछौँ। नेपाल प्रिमियर लिगको यस अक्सन अन्तर्गत जम्मा 458 जना प्लेयर्सले आफ्नो नाम रजिस्टर गरेका छन्, तर स्थान केवल 37 जना प्लेयर्सहरूको लागि रहेको छ। ए क्याटेगोरीमा जम्मा 4 प्लेयर, जसको बेस प्राइस 10 देखि 15 लाख रहनेछ। यसै गरी बी क्याटेगोरीमा जम्मा 23 प्लेयर्स, जसको बेस प्राइस 5 देखि 10 लाख रहनेछ र सी क्याटेगोरीमा जम्मा 10 प्लेयर रहेका छन्, जसको बेस प्राइस जम्मा 2 देखि 5 लाख रहनेछ। र यो तिनै क्याटेगोरीमा एउटा टप कम्पिटेटिभ अक्सन हामीले देख्नेछौँ। हामीले नेपाल प्रिमियर लिगको पहिलो संस्करणमा जम्मा डोमेस्टिक प्लेयर 88 जनाबाट यति बेला दोस्रो संस्करण आइपुग्नेसम्म 51 प्लेयरहरू रिटेन गरेका छन् टिमहरूले र बाँकी रहेको 37 स्थानको लागि अक्सन हुँदैछ। हामीले पहिलो संस्करणमा केही बिग नेमहरू चाहिँ रिटेन नभएको देख्यौँ। ओभरअल हेर्दाखेरि मौसम ढकाल, रित गौतम, देव खनाल, दिलीप नाथ, सूर्य तामाङ, अर्जुन साउद, आशुतोष केरैया, दीपक बोहरा, मृणल मगर, सुजन थपलिया, शरद बेस्वाकर, विपिन रावल, अर्जुन कुमार, हेमन्त धामी, यसै गरी मयङ्क यादव, शेर मल्ल, आकाश त्रिपाठी, अरनिको यादव र अन्य केही प्लेयरहरू रहेका छन् जो पहिलो संस्करणबाट चाहिँ रिटर्न हुन सकेनन् र अक्सनमा आउँदैछन् र टप कम्पिटिसन हुनेवाला देखिएको छ यिनै प्लेयर्सहरू बीच पनि। र यो बाहेक दोस्रो संस्करणमा हामीले केही नयाँ प्लेयर्सहरू देख्न सक्ने सम्भावना प्रबल रहेको छ, जसमा यति बेला टिमहरूले पनि नजर राखिरहेका छन्। पहिलो नम्बरमा रहेका छन् आदिल आलम, जसले नेपाल प्रिमियर लिगको पहिलो संस्करण गुमाएका थिए र एउटा टप कम्पिटेटिभ अप्सन हामीले आदिललाई लिनको लागि देख्नेछौँ र हाइएस्ट बिड भएको हामीले देख्न सक्ने सम्भावना रहेको छ। यसै गरी पवन सरफ एउटा उत्कृष्ट अलराउन्डर रहेका छन् र पहिलो संस्करण आफ्नो इन्जुरीका कारणले उनले गुमाएका थिए भने दोस्रो संस्करणमा पनि एउटा हाइएस्ट बिड हुन सक्ने सम्भावना रहेको छ र टिमहरू उनलाई लिनको लागि पक्कै पनि इन्ट्रेस्टेड हुनेछन्। यसै गरी तेस्रो नम्बरमा रहेका छन् युवराज खत्री। अन्डर 19 वर्ल्ड कप क्वालिफायरमा शानदार प्रदर्शन गरेका युवराज खत्री यति बेला नेपाली राष्ट्रिय क्रिकेट टिमको क्लोज क्याम्पसम्म पनि आइपुगेका छन् र टिमसँगै यति बेला रहेका छन् र कोच स्टुअर्ट लले पनि उनको तारिफ गरेका छन् र भविष्यमा निकै राम्रो सम्भावना बोकेको प्लेयर्स हो भनेर पनि भनेका छन् भने उनी पनि हाइएस्ट बिड हुन सक्ने सम्भावना रहेको छ र नेपाल प्रिमियर लिगमा कुनै न कुनै टिममा उनी समावेश हुन सक्ने सम्भावना रहेको छ। यसै गरी अन्डर 19 वर्ल्ड कप क्वालिफायर अन्तर्गत जो अन्डर 19 प्लेयर्सहरू रहेका थिए, उनीहरूले शानदार प्रदर्शन गरेका थिए, उनीहरूमा पनि टिमहरूको नजर हुनेछ भने उनीहरूलाई पनि हामीले देख्न सक्ने सम्भावना रहेको छ। यति मात्र नभएर अन्डर 16 टिममा जुन हालै इस्टर्न एसिया कप अन्तर्गत एकदमै शानदार प्रदर्शन गरेका केही प्लेयर्सहरू रहेका छन्, जसमध्ये हामीले हेर्ने भने रौनक श्रीवास्तव जो बेस्ट प्लेयर पनि बनेका थिए, यसै गरी प्रसिद्ध जैसी, जोय थापा र अन्य केही प्लेयर्सहरू रहेका छन् जो अक्सनमा हुन सक्ने सम्भावना रहेको छ र टिमले छनौट गर्न सक्ने सम्भावना पनि उत्तिकै बलियो रहेको छ, किनभने उनीहरूको बेस प्राइस कम्तीमा पनि 2 देखि 3 लाख सी क्याटेगोरीमा हुन सक्ने सम्भावना रहेको छ। र हामीले हेर्ने भने योभन्दा अगाडि कर्णाली याक्सले विपिन शर्मालाई जसरी एउटा ट्यालेन्ट हन्टबाट लिएर आएको थियो, त्यसरी नै विपिन शर्मा जसरी नै एउटा नयाँ प्लेयर्सहरूलाई भविष्यको लागि पनि हेरेर टिमहरूले चाहिँ स्थान दिन सक्ने सम्भावना रहेको छ। ओभरअल हेर्दाखेरि एउटा टप कम्पिटेटिभ अप्सन हामीले देख्न पाउनेछौँ र केही प्लेयर्सहरू जो नेपाल प्रिमियर लिगको पहिलो संस्करण खेलेका थिए उनीहरू अनसोल्ड रहेको देख्न सक्ने सम्भावना रहेको छ। केही मात्र नभएर धेरै प्लेयर्सहरू अनसोल्ड रहने र केही नयाँ प्लेयर्सहरू आउन सक्ने सम्भावना पनि एकदमै धेरै रहेको छ। तपाईँहरूलाई नेपाल प्रिमियर लिगको दोस्रो संस्करणको अप्सनबाट कुन कुन प्लेयर्स चाहिँ आउँछन् र ठाउँ पाउँछन् जस्तो लाग्छ, आफ्नो कमेन्ट राख्न नभुल्नुहोला।